अब मैले के पुऱ्याइदिउँ त अब तिमीलाई?
उतै अगाडिसँग
जाने तिमीबाट सरासर जाने, माथि खोलो तर्ने जाने,
ए बाबु, चिसाले खुट्टा सुट्टा काटिएलान्, लामो लुगा लगाएर पठा, टाउजर हाउजर छ भने पठा, लगाइन लगाइन पठा।
लुगा लगाएर जाऊ। अब डान्स गर्न आएको छु भन्छन् कि रे? अँ लगाऊ। त्यस्तो के होइन। अब यिनी चाहिँ अब कहाँ कहाँ जाने भन्दै थिइन् न,
कहाँ जान आयो तिमीहरू?
घर जाने भन्छन् के रे? फुल लगाऊ कि त्यो?
लगाइ त रहेको छु,
तर केटी मान्छे घर एक्लै किन पठाउँछ? पुगाएर आएछ जा। अहिले यति रात परेको बेला घर एक्लै कसरी जान्छन्?
त्यही त, अब के के गर्ने हो? जाने हो घर?
यतै बस्छु, यतै।
कहाँ यति बस्ने के हो? होइन, त्यस्तो होइन दाइ। अब यिनी चाहिँ के हुन् भनेपछि
उता बहिनीसँग बस्छु त, बहिनी उता ढोका खुलै छ, तातो पानी
अब बस्छु गऱ्यो। अब हेर त यार
यता बस्दैन
नाइ, एक कुरा भन मलाई, दाङका सबजना आएका छौ होला, दाङ घोराइ लमै कता कता आएका छौ होला दाङका। ए जाडो साडो छैन दाङमा कि दाङमा गर्मी भइरहेको छ अहिले? पछि
दादा, हेर्नु अहिले यस्तो नाचेर यस्तो गर्मी भइरह,
यस्तो गर्मी हुने गरी किन नाच्यौ त यहीसँग?
ना,
फेरि तातो तातो लुगा।
टाउजर साउजर लाएर हिँड्नु, यताउति गर्नु, के भन्नु यार?
को हरामी
म त केही तँलाई भन्न सक्दैन भाइ राजा, म त केयर भन्ने कुरा छैन।
मैले के म के हरामी? हजुर दाइ,
यदि गर्लफ्रेन्ड हो ठिक छ, अहिले ठिक छ, मेरो बहिनीको लुक्स चाहिँ अहिले ठिक छ है, अहिले ठिक छ।
ठिक हो, ठिक हो। अब अब यतातिर आऊ। ल कुरा गर अब दाइसँग, बोल। आऊ
दादा, म कहिलेदेखि
यहाँ हो कि यहाँ बोल नि त, अनि बोल नि त, के हुन्छ?
ल ल
त्यस्तो नबोल्नु
बोल बोल,
ए यता आऊ, तिमीलाई म खाँदैन, यता बोल, तिमीलाई म केही पनि भन्दैन, बोल बोल।
राम्रोसँग बोल। ल बोल कि बोल, बोल के बिग फ्यान के बिग फ्यान गरेर तपाईँको त्यही भन्नुहुन्छ के अरे
भनिदिनु न, मेरो सट्टा यो भनिदिनु अनि म
तैँले त्यही ज्याक लगाएर पठाइ जस्तो लाग्यो, कुलभाइ दा मेरो दाइ हुन् यताउति भनेर ज्याक लगाएर पठाइ जस्तो लाग्यो हो। बाबा यो त मा यो कस्ता भनेर।
दाइको?
दादा
ठिक छ ठिक छ। ल यता सुन, यता सुन, यो चुम्मा खाएर भिडियो हाल्ने को हो?
हजुर
तिमीहरू को को तिमीहरू नै हौ?
होइन
होइन, त्यो फोटो तिम्रो फोटो होइन र पछाडिको टाँगेको त्यो फोटो
अनि हिजो अस्ति ल्याएको थियौ त
याद गर्नु, त्यस्तो भिडियो नहाल्नु। म दुईजनालाई भन्दैछु, पुलिसलाई फोन गरिदिनु म।
अबदेखि नहाले त्यो फोटो तिमीले।
होइन, मैले हालौँ भनेको थिएँ अनि हाल्नु भएको थियो, त हाल्नु नै भन्नु।
म हेर तँलाई कसम भन्दैछु, तेरो म नाकबाट रगत निल्ने गरेर हान्ने हुँ, साँच्चीकै भन्दैछु भाइ। बिएससी गरिसक्यो जस्तो लागेको, तिमीहरू लुकाउन लाग्छौ जस्तो छौ, बुझेको बुझेनौ?
अब फोटो सबै देखाऊ, फोटो देखाऊ, सब देखाऊ।
अनि अब यहाँ कतिजना केटीको मन दुख्ने हो, कतिजना केटीहरू आज रातभरि नसुत्ने हुन्।
त्यस्तो केही पनि होइन, म अब लुकाउँदिनँ दादा, हो कि नै? लाइक मतलब अब जे जस्तो भए पनि ऊ गिरे पनि गिरोस्, ऊ गिरे पनि गिरोस्, हाम्रो हो कि नै भन्नु।
हेर तिमीहरू।
भन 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 ल,
हाम्रो 3 दिनको कुरा हो। सुरुमा मैले यिनलाई बिग फ्यान दाई भनेको थिएँ,
अनि
भन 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 त, भन त, के हुन्छ भएको कुरा भन्ने त हो के दाइसँग?
तर एउटा कुरा भन्नु,
म किन लजाउन लाग्छ अब त म तिम्रो जेठाजु भइहालेँ त।
होइन मेलिना अहिले कहाँ?
मेलिनासँग 3 वर्षको लभ हो। मैले हेरे पनि थिएँ, मेलिनाको लागि धेरै लाइन हान्नु भएको थियो, मेरो लागि त एउटा लाइन पनि अहिलेसम्म हान्नु भएको छैन। दादा भनिदिनु मेरो लागि पनि लाइन हान्न भनेर। 3
तेरामा मुखमा हानौला बाबु भन्दैछु, हेर हान बहिनीको लागि लाइन हान।
सही भन्नुभयो बहिनी, यिनलाई भाइ भन्ने भयो मलाई त।
ए बुहारी, मेरो बुहारीको लागि लाइन हान। तेरामा भन्दैछु बाबु हेर, तेरामा पानी हालेर मुर्गाको छाला निकाले जस्तै निकालौँ न तेरो कपाल।
अनि नाइ दादा, कपालको लागि केही नभन्नु, मैले भन्यौ दामी देखिनु।
ए ल ठिक छ, चल ल एक लाइन सुना मेरो बुहारीको लागि।
एकछिन म भनिरहेको छु हाम्रो लभ स्टोरी।
लभ सुनाऊ, स्टोरी सुनाऊ चल आज।
अनि सुरुमा फेरि नराम्रो कमेन्ट नलेख्नु गाइज, अनि उसलाई नगिराउनु, म यही भन्न चाहन्छु।
केही छैन केही छैन, अब नयाँ भन्ने कुरा हो, देखिने हो।
भन भन नि त, भन
सुरुमा मैले बिग फ्यान दादा भनेर एउटा भिडियोमा कमेन्ट गरेको थिएँ, अनि उनले चाहिँ मलाई
भन न, भन भन कि भन।
मेरो 1 महिना भएको थियो मेरो मोबाइल आएको, अनि पछि मैले वाट्सएप आइडी पनि खोलेको थिएन, अनि यिनले वाट्सएप नम्बर पठाउनु भएको थियो, मैले खोलेँ, यिनकै लागि भए पनि खोलेँ।
अनि
अनि पछि एक दिन त बी फ्रेन्ड दादा भनेर बोलियो, अनि फेरि अर्को दिन चाहिँ के भयो भनेपछि मेरो एउटी सानी बहिनी थिए, तिम्रो दिदीलाई दिन्छौ कि नै भन्नुभयो। अनि मैले बुझिहालेँ। अनि मेरो कसैसँग लभ पनि परेको थिएन, केही पनि थिएन, हो कि नै। अनि पछि अब यिनले यस्तो यति भाइरल मान्छेले यस्तो भनिसकेपछि नाइ भन्ने त कुरै भएन।
आऊ कि यतातिर आऊ, आऊ कि भन न त भन, केही हुँदैन, आऊ कि आऊ, भन न भन, अनि भन अरू कुरा पनि भन।
अनि पछि त्यस्तै भएको थियो। अनि एक दिन बिफेन दादा, अर्को दिन बोलेँ, त्यहाँ अर्को दिन त मेरो घर लिन आउनुभयो, अनि म पनि आइहालेँ। यही हो हाम्रो कहानी।
भगाइन ल्याए तैँले?
त्यहीँ घर कहाँ कहाँ?
होइन, मैले आउनु भनेको थिएँ, मेरै घर आउनु होला भनेको थिएँ।
यसले भगाएर ल्यायो, भगाएर ल्याए तैँले?
अब सल्लाह मिल्यो के अरे, राति 4 बजीतिर भागेको के अरे अब होइन,
तर यस्तो नराम्रो गाइज, यस्तो नराम्रो कमेन्ट पनि नलेख्नु।
राति 4 बजीतिर 3
टुल्लुलाई आज यति तनाव भए टुल्लुको मम्मी नै
चुप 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 लाग भयो, नभन त
यता सुन बाबु, अब बिहे कहिले गर्ने हो त अनि?
चुप लाग्छ धेरै। दादा यिनलाई धेरै डिप्रेसनमा नबस्न भनिदिनु प्लिज दादा, म हात जोड्छु। यति नि खोइ किन पो आजभोलि यति टेन्सनमा हुन्छ नि, यहाँ हेर्छु।
टेन्सन होइन, यता सुन, डिप्रेसनमा यो होइन कि यसले गर्दाखेरि हामी डिप्रेसनमा जान लाग्यौँ, बुझेको बुझेनौ?
चुप लाग्यो हो
त्यो सोसियल मिडियामा चुम्मा सुम्मा खाएको यताउति गरेको भिडियो सिडियो नहाल्नु। म हेर बाबु भन्दैछु, दाङ आए
मैले त बना मात्रै थिएँ, मैले त बना मात्रै थिएँ, यिनले आफै हाल्नु भयो।
दाङ आए बेला सोसियल मिडियामा अब त्यस्तो हाल्यो भने दाङ आए बेला म तेरो यतापट्टिको भन्दैछु है, एक बक्सिङ हालेर यति पुरै निलो बनाइदिनु, म साँच्चीकै भन्दैछु, बुझिहाल।
भयो कि चुप
अनि अहिले नाटक किन गर्न आयो, घर जान लाएँ म, यताउति गर्न लाएँ म भनेर काहीँ न काहीँ सिधा सिधा भन्न सक्दिनँ, दादा बिहे गरिहाल्यौँ हामीहरू, अब के गर्ने, मन परिहाल्यो भनेर।
सरी दादा, सरी सरी। बिहे गरे नि, बिहे गरे सिन्दुर हाल्थे हेर्नु न।
ठिक छ, भागिहाल्यौँ दादा यताउति गरेर भन्न सक्दिनँ तैँले, मलाई पर्सनली मेसेज गर्न सक्दिनँ तेरा म थाहा नै यो कुइनोले हान्ने तेरो म टाउकै टाउकोमा भेटा बेला।
तर
बाबा हामी भने मनका कुरा सबै खोलिदिने तेरो अगाडि, तँ भने हामीसँग लुकाउने।
नराम्रो कमेन्ट नलेख्नु अनि यताउति केही प्लिज यिनीहरूलाई भनिदिनु, नराम्रो कमेन्ट नलेख्नु भनेर।
ल ल राजाहरू अब कन्फर्म भयो है।
यिनलाई केही भनेपछि मेरो चित्त दुख्छ, यिनलाई केही भनेपछि मेरो चित्त दुख्छ।
ल ल ल ल ल, धेरै लभ नझाडा एकछिन रोक। ए के हो कि राजाहरू यता सुन, अब आज यता आएर भन्न पनि सक्छ, अब म दिल खुलासा तरिकाले मेरो भाइ र बुहारी, भाइले केटी भगाइहाल्यो, बुहारी आइहालिन्, आइसकेपछि अब भिडियो सिडियो बनाएर छन्, त्यो अलिकति उत्तेजित भएर बनाएका हुन् भिडियो, त्यस्तो यो टिकटकमा चुम्मा सुम्मा खायो होला, त्यस्तोमा नराम्रो कमेन्ट नलेखिदिनु होला, किनकि हामीलाई थाहा थिएन बिहे गरेको छ कि छैन। अब बिहे गरेर बुढी आफ्नो भइसकेपछि त अब त पाइयो नि त हाल्नको लागि, त्यसैले कङ्ग्रेचुलेसन दिनु यार।
दादा अरू त केही नै, यिनलाई यिनको पहिलाको गर्लफ्रेन्डहरूलाई अब यिनीतिर आँखा नलगाउने भनिदिनु होला।
चुप लाग्यो के भयो?
अरू त केही नै।
यता सुन पहिला, यता सुन बहिनी, पहिला यसलाई सुधार, यसको मुखै मुखमा हान, बुझेको बुझेनौ? यसलाई सुधार, यो बोल्न जान्छ होला, वाट्सएप नम्बर तिमीलाई दियो होला, स्न्यापच्याट अर्कैलाई दियो होला, इन्स्टाग्राम अर्कैलाई दियो होला।
मेरो घर सुदूरपश्चिम कैलाली उता पार्क भन्ने छ नि, टिकापुर पार्क, त्यही हो।
ए ठिक छ ठिक छ, पक्का अब आशीर्वाद दिनको लागि ठुलो मान्छे बडा मान्छे आउनै पर्यो।
पार्क नजिक। दिदी दर्शन दर्शन, ओ my God, दर्शन दिदी,
भाग्यमानी भाग्यमानी भाग्य।
ओ my God, मैले सोचे पनि थिएन लाइफमा यसरी बोलुला भनेर।
आऊ के यतातिर
कसम भने यसरी दिदीहरूसँग र दादासँग बोल्न पाउला भनेर मैले सोचे पनि थिएन। मेरो सपना थियो पुरा भयो आज।
भन्छ
म चाहिँ किन सपना देखिरहेको जस्तो फिल भइरहेछ? उसको सपना पुरा भयो तर म सपना देखिरहेको छु।
भन्छ, यता सुन, यता सुन, केटी भएन भएन ल्याइसकेको रहेछ, भिडियो सिडियो हाल्ने यताउति गर्ने, तर लुकाइरहेको रहेछ हामीसँग, बुझ्यो कि बुझिनै?
धोकेबाज।
चुप्लाक छोड्दै नाटक धेरै नगर, आशीर्वाद दे।
पहिला सुरु मलाई मनाउनु पर्यो।
त्यस्तो नभन्छ, भर्खरै हो, धेरै बाहेन।
मलाई अरू थाहा छैन, म ढोका छेक्ने थिएँ, म ढोका छेकेको मलाई पैसा चाहिन्थ्यो। यत्तिकै छिर्यौ तिमीहरू भित्र
वैशाखसम्म हुन्छ हाम्रो बिहे।
मान्दैन।
बाबै बिहा भएन कि ढोका सोका छेक्ने थिएँ मलाई।
ए त्यो भएन भनेपछि त ठिक छ नि त, भएन
भागेर मात्रै आएको, अब वैशाखसम्म हुन्छ होला नि।
ए ल ठिक छ, भाइको लागि एउटा के चाहिँ गरिदिउँ त, मेरो भाइको लागि के ल्याइदिउँ त एउटा?
तर दादा दिजु म केही भन्दैन, यिनीलाई मेरो लागि अब लाइन अरू केटीहरूको लागि नै, मेरो लागि अनि हजुरको लागि, दिजुको लागि, अनि साथीहरूको लागि, केटीहरूको लागि नै।
त्यति मात्रै भिडियो बनाउनु पर्यो उनले।
अनि मेरो लागि धेरै लाइन हानेर भिडियो बनाउन भनिदिनु, अरू केही चाहिँदैन मलाई।
ए लाइन ए एकछिन रोक, अहिले हेर अब यो बिहेको माहौल छ, बिहेको सिजन टक्क बिहेवाला मजा आयो बुझ्यो कि नै? अब त लाइन हान मेरो बुहारीको लागि एक लाइन त टक्क हुनु पर्यो नि त मिठो, के न के त सोच्या होला तैँले।
राइट।
A for apple, B for ball. ओइ बेबी तिम्रो नम्बर देऊ न, हामी रातभरि गरौँला कल।
यो भन्छ छ यो दिन्छु नाइ, यो हुन्न।
यो त रातभरि उसले होइन, उसले यो त तिमीले त सबैलाई भनिसक्यो लाइन, यो समथिङ डिफ्रेन्ट भन्नु पर्यो भाइ।
ल
यो त मलाई नै आउँछ, A for apple B for ball, ओए बेबी नम्बर देऊ न हामी रातभरि गलौ घर, डिफ्रेन्ट बनाउनु पर्यो।
चिया त पाकिसक्यो, ल चिया त पाकिसक्यो बेबी, चिनी हाल्न बाँकी छ, माया त बसिसक्यो बेबी, तर तिम्रो सेतोमा यसपालि सिन्दुर हाल्न बाँकी छ है माया।
हो यो हो नि त, यो हो, यो हो मेरो भाइ, यो हो, सही दियो। तर पारस तेरो त कामै छैन रहेछ त किन हो यस्तो? त चाहिँ लाइभमा नाच्दै चम्किँदै बस, उसले लाइभमै ल्याउँदै
दादा नरिस्यो।
3 दिनको लभ अरे
नाइ नाइ, खुसीका आँसु हुन् मेरा, खुसीका आँसु हुन्। तिमीहरू दुईजनाको राम्रो भएको त देख्न चाहन्छु त, खुसीका आँसु। तर त्यो यहाँ टिकटकमा त्यस्ता यस्ता भिडियो हाल्यो भने नि म दुईजनालाई बाँधेर पिट्ने हुँ भन्दैछु, साँच्चीकै भन्दैछु।
हुन्छ दादा हुन्छ, अबदेखि हाल्दैन।
अनि
ठिक छ ठिक छ। अब के गर्ने त, माया गरिहाल्यो, लभ गरिहाल्यो, अब राम्रोसँग पाल्नु हेर बुहारीलाई।
अझै पनि डर लाग्छ काहीँ अब के अरे ए मेलिना कि के हो त्यसलाई ल्याउँछन् कि भन्ने अझै पनि यस्तो डर लाग्छ नि।
के अरे? अब के
यिनको मुखबाट मेलिनाको याम पनि आयो भने नि मैले हेर न, मैले जान्नु
नाइ नाइ छोड, यता सुन, यता सुन, त्यो अरू जसलाई ल्याउला नल्याउला के गर्ला, तर यो आफ्नो हाम्रो यो बुहारीले चाहिँ माया गर्नु। अब भगाएर ल्याइली नत्र।
माया गर्ला जे गर्ला अरे,
नै के के ऊ भन्छन् कि के मिलिनासँग के छ अरे के
अब 3 वर्ष मेरो त 3 नै दिनको, मेरो त 3 नै दिनको तर मेलिना दिदीसँग पनि कुरा भएको थियो, अनि बहिनी आइहाल्यो राम्रोसँग गर्नु यताउता भन्नु थियो।
अब हल्का हो नि त जेलेसी। यी दुईजनाले मिलेर हामीलाई प्र्याङ्क त गरिराखेनौ नि भाइ र बहिनी।
नाइ नाइ, बिहे गरिसकेका हुन्, केही छैन।
भोलिपल्ट फेरि राखी बाँधेर भिडियो बनाइदियो भने के गर्नु पारस?
नाइ नाइ त्यस्तो होइन, मैले थाहा पाइसकेँ यिनीहरूको त्यो चञ्चलाई हट देखेर के।
ल ल ल,
दादा यदि त्यस्तो भयो भने के गर्नुहुन्छ?
त्यो देखिस् देखिस् देखिस्,
नाइ नाइ, त्यो तेरो त्यहाँ छोरा कराउनु थाल्यो, उठा कहाँ
नगर न, थाहा हुन्न क्या धेरै कस्तो हो र।
त्यस्तो होइन, अब यस्तो
ए स्यामी दाइ आइसक्यो। ओ स्यामी दाइले केही भन्ने अरे बह एकैछिन, देखाउँदैन त यहाँ त गाइज, यस्तो भएको बेलामा गेस्टमा देखाएन त, खै कहाँ होइसिन्छ।
बोलाउ त। ओइ प्र्याङ्क गर्न आऊ तिमीहरू हामीसँग।
होइन प्राङ होइन त, कहाँ प्राङ
ल ल ठिक छ
ए पख पख, देखेँ देखेँ देखेँ, वेट वेट गाइज
होइन, हो त्यही हो, त्यही हो दिन्छु नि, त्यही हो।
बाबु, यता सुन।
होइन, कस्तो प्राङ हो र फेरि?
एकैछिन है, यहाँ स्यामी ब्रदरले केही भन्ने अरे कि उहाँ
बवाल गरे यार यसले त यार। अचानक आज एउटा राशिमा पनि के देखेको थिएँ, अचम्मित कुरा हुनेछ लाइफमा भनेको थिएँ, आज अचम्मित कुरा त मेरै भाइ बनेर आइदियो यार।
हुँदैन।
ठिक छ, तर
दादा राम्रो नमान्छेलाई है प्लिज दादा।
नराम्रो मानेको छैन, तर ठिकै छ, माया साया गर्नु, आफूलाई एकअर्कालाई साथ भन्नु। अब बिहे भन्ने कुरा हो, यस्तो गर्लफ्रेन्ड जस्तो यताउति ए ल रमाइलो गरौँ यताउति यो घुमघाम गरौँ भन्ने पनि छैन। अब त एउटा बाँधियो तिमीहरू, दुईटा परिवार बाँधियो, दुईटा नातागोता बाँधिए, दुईटा सब कुरा बाँधियो नि त, बुझेको बुझेनौ? त्यसैले त्यो कुराको पनि ख्याल राख्नु, धेरै ठट्टेर हिँड्ने होइन, धेरै यताउति हिँड्ने होइन। अब त दुईटा परिवार एक भएका हो, दुईटा अब ससुरा होलान् सासू होलिन् होइन, सबैसँग राम्रोसँग गर्नुपर्छ। पक्का एकजना मान्छे आउँदैछन् आशीर्वाद दिन।
के भन्छ हौ यहाँ कमेन्टमा त? हेलो दिदी नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते दाइ, के छ खबर?
होइन अनि टुल्लोले त केटी भगायो भनेर मेरो कमेन्टभरि आएर म एकछिन जोइन भएको गेम खेल्न अगाडि नै।
अब सकियो क्या, अब बुझ्नु भएन साँच्ची
ओए हो
बुहारी बुहारी
दर्शन दादा
दर्शन, अरे ल ल हो र। होइन उसको उयो होला,
साँच्चीकै हो
हो रहेछ यो,
कन्टेन्टको लागि होला।
हो
साँच्चीकै हो रहेछ क्या दाइ, साँच्चीकै हो कि।
म नि त्यही सोचिरहेको छु। म त हेरेर अझ पनि विश्वास छैन मलाई, भोलिपल्ट यिनीहरूले केही न केही गर्छन् जस्तो लागिरहेको छ, विश्वास लागेको छ।
ए ल यार
दिजुले सही सोच्या, दिजुको कुरा सही हो। यहाँ हेर्छु म यता उनले बोलाउनु भएको थियो, मेरो घर ऊ त्यहाँ हो।
अब चुप लाग्यो के भन्ला, के गर् टिकापुर होइन, सिधै
होइन म डान्स मात्रै गर्न आएको थिएँ, के हेर्छु
हामीलाई सबैलाई लुकायो क्या, हामीलाई गुमराह गर्यो, हाम्रो आँखा अगाडिपट्टि छाल हालिदियो, तर आफूले केटी भगाएर ल्याएको रहेछ क्या यसले।
टिकापुर हो, मैले टिकापुर हो, टिकापुर गएर किन फेरि कुरा गर्छौ?
ठिक छ,
टुल्लो साँच्ची भन, टुल्लोको मुखबाट सुनौँ न।
हो साँच्ची के हो त, के को मुख बुझ्ने हो त? साँच्ची के भएको कुरा त गर्नुपर्छ के अरे।
के लभ म्यारेज हो कि एरेन्ज हो?
मिल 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 लाइफमा मिल।
3 दिन मात्रै कुरा गरेको मैले उसँग।
ल
ए 3 दिनमै लभ बिहे गरिदिएको नि?
3 दिनमै।
3 दिनमै छोडेर जाला नि
अनि यत्तिको भएछ।
के भएन, भगाएको मात्रै हो,
फेरि बहिनी,
खोइ मलाई त
भगाएको मात्रै।
भगाएको मात्रै बिहे भएन।
छोडिदिएपछि दादा हेर्छ्यो, दिजु हेर्छ्यो, यदि मलाई धोका दिएपछि आएर कुर्सेला त।
कुट्ने त यहाँ CR7 राखेको छ नि त कुट्नलाई।
पुरै छोडिदेऊ न त्यहाँ, पुरै छोड।
होइन होइन होइन, ल ल सम्झाउ दिदी, दिदी भाइ मिलेर म चाहिँ लाग्दिएको।
कहाँ छोड्छ यस्तो यिनी त रोयल हो कि यिनको रोयल।
ल हुन्छ दाइ, ल
ल दिदी लागेँ,
दादाको त्यो त
हस् हस् हस्।
ल बाई बाई।
ए
ल ल ल टुल्लु, ल have a nice weekend.
दादा हेर्छ्यो,
weekend,
हेरेँ।
happy married life weekend अरे, ह्याप्पी म्यारिड लाइफ भन्नु पर्यो।
have a nice weekend. एक हप्तामै हो क्या।
अनि त्यहाँ बहिनी उयो खाट मिलाउँदैछ, केही गर्दैछौ। ल गएँ म। यस्तो के
ल
होइन, केही मिलाएको छैन नि, यत्तिकै नाचिरहेको थिएँ दाइ। अब के गर्ने, अब बिहा चाहिँ गरिनु पर्यो। यिनको नाम चाहिँ अब भजन हो, भजन राहुल हो यिनको नाम।
दिजु यी हेर्छ्यो,
भजन राहुल।
ए ल ठिक छ ठिक छ, भयो भयो, भजन राहुल।
ल ल ल, कहाँबाट निक्लिने हो पख। ल
कति रमाइलो।
राखिदिनु है।
ल ल ल,
ल टुल्लु, अहिले भरे राति कुरा गर्छु तिमीसँग म प्राइभेटमा।
ल
ल गएँ ल ल।
अब लाइफ अब देखिहाल्यो नि होइन।
ठिक छ ठिक छ, चल राम्रोसँग बस्नु, यताउति गर्नु, त्यो नाचगान यताउति गरिरहेको छ होला, अरूलाई पनि नचाउ, यताउति गर, बुझेको बुझेनौ?
ल ल दाइ ल।
मैले त नदेखाउनु रिसाउँछन्, अनि हजुरलाई माया गर्ने केटीहरू रिसाउँछन्, नदेखाउनु भनेर थिएँ।
अनि के अरे
आज खोइ के पो भएको थियो, केही न
पारसलाई यस्तै चाहिएको थियो र लोयल केटी, अब के गर्नु।
आइज आइज भन्नुभयो, अनि म आएँ।
ल गएँ म, राम्रोसँग बस, म पनि जान्छु।
ल
Good night.
Bye bye, good night.
ल पोख एकैछिन, टुलु भाइले एकछिन पोख यहाँ सेमी।
दा हजुर कहिले बिहे गर्ने हो अरे? अहिले नगरौँ होला, हो क्या? अब नगर्ने हो क्या? साँच्चीकै हो र? 3 दिनमा, 3 दिनमा म्यारिज, 3 दिनमा म्यारिज, यत्तिको केटाहरू चाहिँ पाउन गाह्रो छ आजभोलि चाहिँ, बुझेको बुझेनौ? आजभोलि त के भन्छ केटीहरू पनि, बुझेको छैन? आजभोलि त टक्क सुरु फर्स्ट दिन टक्क फुलसुल फुलसुल पनि होइन, यस्तो म्यासेजहरूले म त तिमीलाई एकदम माया गर्छु यताउति हान्यो भने उतातिरबाट केटीले अँ हुन त हो, तर बिस्तारै बुझौँ न एकअर्कालाई, let's try to understand each other, पहिला बुझौँ अलिकति 3-4 महिना 6 महिना जति बुझौँ एकअर्कालाई, धेरै गरौँ होइन, के थाहा हाम्रो लभ परेको होइन कि खालि this is attraction पनि हो कि, यो त खालको हुन्छ, बुझेको बुझेन? यत्तिको 3 दिनमा शादी हान्ने मान्छे चाहिँ, 3 दिनमा म्यारेज हान्ने मान्छे चाहिँ कमै पाइन्छ है, बुझेको बुझेन? झापझुप 3 दिनमा, तर टिकेर टिकिराखोस्, झगडा सगडा नहोस्, 3 दिनमा आएकाले 3 दिनमै छोडेर चाहिँ नजाउन्, त्यही चाहिँ आशीर्वाद छ है। माया छ मेरो भाइ राजालाई, ओके एभ्री वान। एन्ड ओठ फुटिरहेको छ राजा है। आकाङ्क्षा आकाङ्क्षा जोइन भन्दै थियो, आकाङ्क्षा बहिनीलाई के भएको छ राजाहरू, के भन्न लाग्छौ? बोलाउ त त्यो बहिनीलाई, बोलाउ त, के छ यार? म त फर्स्ट भेटमै बिहे गर्ने हो होइन, त्यस्तो फर्स्ट भेटमा पनि गर्नु हुँदैन, हुँदैन? फर्स्ट भेटमा बिहे कहाँ हुन्छ त यार? फर्स्ट भेटमा त मन पर्नु पऱ्यो पहिला, बानी बेहोरा बुझ्नु पऱ्यो। बाहिरको लुक्सले मात्रै पनि हुँदैन, बुझेको बुझेन? लुक्सले मात्रै पनि हुँदैन, यसो कुराकानी बुझ्ने खालको हुनु पऱ्यो, यताउति हुनु पऱ्यो। बोलाउ आकाङ्क्षा बहिनीलाई, के छ बोलाउनु त, किन हो? हेलो मेरो बहिनी, नमस्ते नमस्ते नमस्ते, के छ, सन्चै छौ?
नमस्ते दाइ। अँ, तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छु मेरो बहिनी, सन्चै छु।
मै ठिकै छ।
के छ?
तपाईँ सन्चै हुनुहुन्छ? के गर्नुभयो त आजभोलि?
सन्चै छु। के नै बहिनी, लाइभमै थिएँ म, लाइभमै बसिरहेको थिएँ।
मैले
भन न बहिनी।
खाना खानुभयो?
खाएको बहिनी, खाएको। कहाँ छौ अहिले तिमी?
म घरै छु।
ए के छ बहिनी, किन सम्झ्यौ भन त, मेरो बहिनीलाई के भयो?
के भयो रुन थाल्यो बहिनी, के भयो
कस्तो बोल्नै सकेन।
के भयो भन त, भन बहिनी।
भोलि कलेजको फर्म भर्ना थियो। अनि त्यही भएर अनि मैले तपाईँलाई म्यासेज गरेको थिएँ, हेर्नु भएन। अनि टिचरलाई पनि भनेको थिएँ, अनि श्यामी दाइलाई भनेको थिएँ, श्यामी दाइले ल ल म भनिदिन्छु भनेर। अनि
के फर्म, कति क्लासको फर्म हो?
12 क्लासको। अब 11मा नि अब काम गर्दै मम्मीलाई उपचार गरेको नि त।
12 क्लासको।
अनि 11को नि दिएको छैन, 11को नि एक्जाम दिन मात्रै गएको म। 11 र 12को गरेर 40,000 आएको कि म्यासेज आएको मेरोमा। अनि तपाईँलाई मैले म्यासेज पनि पठाइदिएको थिएँ इन्स्टामा।
हजुर के छ ग्याङ बहिनी, कुन कलेजमा पढ्छौ तिमी?
अनि त्यही म लुम्बिनी आदर्श डिग्री कलेज।
कहाँको, कताको हुनुहुन्छ उयो, कता चितवनै हो?
यता काउसती।
ए ठिक छ ठिक छ, ओके छ बहिनी, मलाई पठाउनु है, मलाई कलेजको मान्छेले कलेजको पठाइदिनु भनेर भन्नु, मलाई त्यो पठाउनु, म हालिदिउँला है।
के गर्ने, आधी आधी गर्ने कि तिनवटा
है
मैले पठाएको थिएँ तपाईँलाई।
मात्रै हाल्ने हो? तिनवटा मात्रै होला।
हो, केसमा पठाएको छौ?
आधी आधी हालेर पनि
टिकटकमा पठाएको छु।
ए ओके ओके, हुन्छ हुन्छ
टिकटकमा, इन्स्टामा पनि पठाएको छु।
एउटा खबर त भइहाल्यो।
हुन्छ बहिनी, म पठाइदिउँला तिमीलाई है, पठाइदिउँला, मलाई मेसेज गर्नु अहिले, म पठाइदिन्छु।
भोलि जान भन्नु ह, भोलि बिहानमा।
ए ल ओके छ मेरो बहिनी, डन। पढ राम्रोसँग पढ्नु है, फेरि त्यता उ नगर्नु, लाइब्रेरीमा मात्रै नबस्नु, फेरि लाइब्रेरी मात्रै बसी नराख्नु।
होइन, आज आएको। अनि दाइलाई भन्न पर्यो सबैजनालाई। मैले त्यहाँ बायोमा पनि लेखेको छु कुल दाई एड भनेर। अनि त्यही भएर तपाईँलाई भन्छु भनेर नि।
ए ठिक छ ठिक छ बहिनी, राम्रोसँग पढ्नु। मैले अस्ति अब कुराकानी हुन पाएन होला वाट्सएपमा यताउतिमा, तर मलाई भन्नु, मलाई अहिले मलाई पठाउनु है, त्यो पठाइसकेपछि म हालिदिउँला है बहिनी, राम्रोसँग पढ ल, ठिक छ, ओके, टेक केयर मेरो बहिनी, ल है, ओके हुन्छ बहिनी, मलाई पठाउनु।
ल।
सो राजाहरू के हो भन्दाखेरि बिचरा त्यो बहिनीको मम्मी बित्नु भएको थियो, याद छ होला सबैजनालाई, याद छ होला है। त्यो बहिनीको मम्मी चितवनमै उपचार भइरहेको थियो, उसको मम्मी बित्नु भएको थियो, उसको बाबा पनि हुनुहुँदैन होइन। एन्ड भनौँ न अलिकति घर परिवार यताउति भएको, अर्को यस्तो भएको बहिनी रहेछ। एन्ड गरिदिउँला के छ यार, पढ्ने स्टुडेन्ट्स, विद्यार्थी र ग्याङ कोही पनि पढाइबाट वञ्चित हुनु भएन, बुझेको बुझेन। पढ्न चाहने मान्छेलाई पढ्न दिनुपर्छ जमानामा, बुझेको बुझेन। जमानामा मेरो पनि ओठ फुटिरहेको छ, तर कहानी नसुन मलाई, छोडिदियो। भाग्यले, म पनि भाग्यले पढेको हो होइन, किनकि अब घरमा भन्ने हिम्मत थिएन मेरो ब्याचलरमा, म यसो पढ्छु यताउति गर्छु भनेर। पोखरा गएको थियौँ, पोखरा गएको बेलामा साथीहरू थिए यताउति थिए, अनि ऊ भर्दै इक्जामको फर्म भर, पोखरा युनिभर्सिटीबाट फर्म भर भन्नुभयो, अनि गएर फर्म भरेर इक्जाम दिएको थिएँ कि स्कलरसिपमा निकालिदिएको थिएँ कि मैले, बुझेको बुझेन, फुल स्कलरसिपमा नाम निकालिदिएको थिएँ होइन। अनि कोही पनि ग्याङ, कोही पनि मान्छेहरू, कोही पनि कुलबाईको नजिकको कोही पनि ग्याङ यतापट्टि जति पनि जाना छ, कसैलाई के यतापट्टि भएको छ यतापट्टि भएको छ भने सम्झिनु हो क्या, सम्झिनु मात्रै। पढाइबाट चाहिँ वञ्चित हुनु भएन, पढाइबाट यताउति हुनु भएन। पढ्ने मान्छेलाई पढ्न दिनुपर्छ, अलवेज सपोर्ट्स, अलवेज माया छ राजाहरू है, अलवेज। सक्ने बेलासम्म गरौँला, बुझेको छैन, सक्ने बेलासम्म गरौँला। अब कहिले सकिएन भने दुःख चाहिँ नमान्नु, कुलबोय दाइले यस्तो गरेन मेरो लागि, यस्तो गर्न सकेन भने दुःख नमान्नु राजाहरू है। सक्ने बेला गरौँला, सक्ने बेला सबलाई गरौँला है। माया छ, अलवेज माया छ राजाहरू। पढाइ पनि मेहनत तरिकाले गर्नु पऱ्यो है। अब 11 12 पढ्यो, पढिसकेपछि पऱ्यो अब यो के अरे ब्याचलर स्याचलर जाने बेलामा अलि मेहनत गरेर स्कलरसिपमा निकाल्ने, आफ्नो उहरू अलिकति पढाइ बढाउने, यताउति गर्ने है राजाहरू। अलवेज माया छ, always love and care. Okay छ,